कार्यक्रम प्रस्तुता रवि लामिछानेले न्युज 24 टेलिभिजन छाडेको घोषणा गरेका छन्। चर्चित कार्यक्रम सीधा कुरा जनतासँग सञ्चालन गर्ने लामिछानेले बुधबार साँझ सामाजिक सञ्जाल मार्फत टेलिभिजनसँगको सुखद सहयात्राबाट विश्राम लिएको जानकारी दिँदै बिहिबार प्रसारण हुने कार्यक्रम न्युज 24 टेलिभिजनमा आफ्नो अन्तिम कार्यक्रम हुने उल्लेख गरेका हुन्। केही वर्षदेखि सीधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्दै आएका लामिछानेले सोही कार्यक्रम मार्फत जनचासो, भ्रष्टाचार र बेथितिका विषयमा रिपोर्ट बनाउँदै र बोल्दै आएका थिए। लामिछानेले सीधा कुरा जनतासँग कार्यक्रमलाई अझ परिष्कृत, सशक्त बनाएर पुनः दर्शकमाझ आउने बताएका छन्। कुन टिभी कुन कार्यक्रम भन्ने बारे चाँडै जानकारी गराउने उनले बताएका छन्। नागरिक सरोकारका विषयमा खरो प्रस्तुतिका कारण जनमानसमा उनी निकै रुचाइएका छन्। सीधा कुरा जनतासँग चलाउने क्रममा उनले तालीसँगै गाली र अवरोध पनि झेलेका थिए। खास गरी नेपाल छाडेर अमेरिका भासिन खोजेको आरोप र पहिलो श्रीमतीलाई डिभोर्स दिएको विषयमा उनले खुबै आलोचना खेप्नु परेको थियो। यद्यपि फरक प्रस्तुति र जनतासँग प्रत्यक्ष जोडिएका समस्यामाथि रिपोर्टिङका कारण उनी आम नागरिकले सर्वाधिक रुचाएका प्रस्तोता हुन्। टेलिभिजनमा मात्रै नभएर युट्युबमा पनि उनको कार्यक्रम नेपालको हकमा सर्वाधिक हेरिन्छ। लामिछाने 2076 भदौमा पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्याका लागि दुरुत्साहन गरेको आरोपमा पक्राउ समेत परेका थिए। उनी पक्राउ पर्दा उनका हजारौं समर्थकले सडकमा प्रदर्शन गरेका थिए। तर आत्महत्या दुरुत्साहन गरेको आरोप पुष्टि नभएपछि माघ 2076मा अदालतले उनलाई सफाई दिएको थियो। लामिछाने टेलिभिजनका चर्चित मात्र नभई कीर्तिमानी प्रस्तोता पनि हुन्। उनले अप्रिल 2013मा न्युज 24 टेलिभिजन मार्फत निरन्तर 60 घण्टाभन्दा बढी समय अन्तर्वार्ता गरी विश्व कीर्तिमान बनाएका थिए।